सम्पूर्णमा नमस्कार। यति बेला भने म चाहिँ अहिले बेलाका नगरपालिका 3 एबिसी टप्पु भन्ने ठाउँमा छु। अहिले यति बेला चाहिँ पछिल्लो समयमा धेरैजनाले कृषकलाई अलिक धेरै चासो देखाउनु भएको थियो र अहिले यति बेला चाहिँ म आज सोही अनुरूप आज कृषकहरूको विषयमा आज यो विषय लिएर तपाईँहरूसँग प्रस्तुत भइरहेको छु। यति बेला भने अहिले कृषकहरूलाई स्थानीय सरकारबाट सरकारले गर्नुपर्ने, सरकारले निभाउनु पर्ने दायित्वहरू कतिको निभाइरहेछ भनेर हामी कृषकहरू पनि जानकारी गरिरहेको छौँ। र अहिले यो समयमा हेर्दाखेरि र अहिले एबिसी टप्पुको क्षेत्रमा हेर्ने हो भने अहिले भने कृषकहरूलाई निकै समस्या रहेको उहाँहरूले हामीलाई जानकारी गर्नुभएको छ। तर यो जग्गा चाहिँ अहिले नै हो, तर पनि उहाँहरूले अहिले यसलाई आफ्नो बनीभूतको गर्नको लागि भए पनि, आफूले खानको लागि भए पनि यति बेला पनि उहाँहरूले अहिले यसरी धान रोपिराख्नु भएको छ। निकै समस्या छ यहाँनिर अझै पनि र कृषकले अझै भने जस्तो मल अझै पाउन सकिरहेको छैन। कृषकले चाहे जति मल अझै पाउन सकिरहेको छैन र अझै पनि नेपाल सरकारले कृषकहरूलाई चाहिँ अझै पनि सम्मान नगरेको हो कि भन्ने पनि देखिन्छ। किन भन्दा उहाँहरूलाई अझै धेरै यो विषयमा अझै कृषक पछाडि परिरहेको छ। यति बेला भने कृषकलाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ र कृषकलाई चाहिँ पहिलो सम्मान गर्नुपर्छ भन्दै सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूले भर्खरै मात्रै सदनमा यो कुरा उत्थान गर्नुभएको छ। पक्कै पनि उहाँले उठाउनु भएको विषय र उहाँले गर्नुभएको यो कुरा पक्कै पनि यो कृषकलाई चाहिँ यो विषयमा उहाँले केही गर्नुहुन्छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। र अहिले उहाँहरू चाहिँ यसरी बिघौँ बिघा छ, यो चाहिँ टापु हो, एबिसी टापु। र अहिले यहाँ चाहिँ काँसघारीले एकदमै भरिपूर्ण छ, काँसघारी काँसघारी रहेको छ, अत्यन्तै सुन्दर छ, एकदमै यो कृषि योग्य पनि रहेको छ। र यति बेला भने अहिले उहाँहरूले यसलाई चाहिँ यसको लागि उहाँहरूले यो काँसघारीलाई फाँड्दै यसलाई चाहिँ ट्र्याक्टर लगाएर जोत्दै अहिले उहाँहरूले यसरी बालीहरू उब्जाउ गरिराख्नु भएको छ। विभिन्न ठाउँबाट आउनु भएको छ। यहाँबाट उहाँहरूलाई चाहिँ जहाँ जुन कुरा चाहिँ बाँदरको बिगबिगी बाँदरको ज्यादातीले गर्दाखेरि चाहिँ उहाँहरू पनि अहिले यसरी आज मधेसतिर उहाँहरू सफल उहाँहरू बाध्य हुनुभएको र अहिले भने उहाँहरू आज यसरी चाहिँ यो तातो घाममा उहाँहरू रोपिरहनु भएको छ। तपाईँहरू कुन ठाउँबाट धाउनुहुन्छ रे?
हामी रामपुर कमलाबारी भन्ने ठाउँ।
रामपुर कमलाबारीबाट धाउनुहुन्छ है यहाँ?
ल अहिले रोपाइँ चलिरहेको यसो।
निकै समस्या छ उहाँहरूलाई।
ल उहाँहरू तिनजना अहिले पछाडि हामी देखाउन चाहन्छौँ यो पानी तान्ने मोटरको।
यो कहीँ खाल्टा छ, बिचमा डाँडा छ, भोलि पर्सि पानी यहाँ सर्छ।
यता चाहिँ अलिक फरक तरिकाले सिँचाइ हुन्छ क्या है, लेभल गर्दैन।
यति बेला चाहिँ कृषकहरूको समस्या यही रहेको छ, जहाँ चाहिँ पम्पद्वारा चाहिँ पानीलाई तान्नुपर्ने हुन्छ। र यो विषयमा पनि अझै पनि स्थानीय सरकार लगायत नेपाल सरकारले अझै पनि यो विषयमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ र सोच्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, जहिलेसम्म कृषकलाई फर्स्ट प्रायोरिटीमा राखिन्न, कृषकको मर्म बुझिन्न, तबसम्म अझै पनि नेपालमा कृषिको लागि चाहिँ अझै पनि पछि पर्छ मलाई जहाँसम्म लाग्छ। अझै पनि यो विषयमा चाहिँ नेपाल सरकारले गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण जाओस् भन्न म पनि चाहन्छु। अहिले यति बेला भने हरेक कृषकको बाध्यता रहेको छ। सानो बाबु यदि यो उमेरका साना साना भाइहरू यदि सहर बजारमा हुर्केका थिए भने पक्कै पनि सुख सहेलमा रहन्थे होला, तर बाध्य छन् यी नानीहरू, जसको लागि आफ्नो किसानको घरमा जन्मेको भएको कारणले गर्दा ऊ किसानमा कृषकको लागि उहाँहरू खट्नु परिरहेको छ। यो उहाँहरूको बाध्यता हो।
के पदममाया
पदममाया राई,
होइन, मगर हो।
मगर।
पदममाया मगर।
ए अहिले जुन यो पछाडि रोपाइँ चलिरहेछ यो चाहिँ तपाईँको खेतालाहरू
मेरो खेतला एउटा छोरी छ, छोरीले पनि गरेको, म आमा छोरीले मिलेर गरेको।
छोरी छ एउटा। ए हजुरको घर चाहिँ कता?
मेरो घर त्यहाँ दौडीको घर मात्रै छ उहाँ, अनि अर्काको बारी जग्गा गरेको।
ए यो अर्काको खेती
यो अर्काको हो, अर्काको जग्गा हो, मेरो जग्गा होइन।
जग्गा हो।
अनि यस्तै काँसघारी उजाडेर अहिले धान रोपेको।
ए यो यसो काँस उखालेर यो
हजुर, अनि नपत्याए यता हेर्नु, यहाँ यता आउनु त।
ल यहाँहरूले आत्मा हो कि
त्यो दुःख गरेको मिलेछ। अब त्यहाँदेखि चाहिँ मेरो छोरी गरेको।
कति वर्षको लागि आउँछ यो? अब चर्चाउँदै
5 वर्ष खा भनेको।
5 वर्ष छ भनेको। अनि यो जग्गा धनी चाहिँ कहाँको हो?
मेरै भतिनी हो, बेलटारमा छ।
ए बेलटारमा छ। ए अनि यो अहिले जुन यो काँसबारी चाहिँ यसरी काँसघारी चाहिँ उखालेर बिराएर खेत बनाएर रोपी खानु, उहाँले एक पैसा केही दिनु परेन 5 वर्षको लागि?
हजुर।
ए भनेपछि कति यहाँ धान चाहिँ फल्छ, कति वर्ष भयो लाउनु थाल्नु?
खोइ अहिले नै गरेको नानी, यही सालदेखि यसै बेला रोपेको धान,
यही सालदेखि? ए यही सालदेखि।
यही साल यसै पालि।
अनि खेताला लाउनु भएको छ, खेताला के छ पैसामा, ज्यालामा हो?
परमा होइन, परमा हिँड्ने हिँड्ने आफू पनि गऱ्यो साथीहरूको, अनि साथीहरू आउँछ।
परमा? ए परमा। कतिजना छन् खेताला आज?
आज चाहिँ खेताला 18 जना।
18 जना खेताला। कति बजे बिहान आउँछ र कति बजे छुट्टी हुन्छ खेतालाहरू?
8 बजे आउँछ, 7 बजे आउँछ, टाढो।
बिहान? ए खाना खाजाहरू दिनुपर्छ घरमै 18 जनाको लागि?
खाना खाजा त दिनुपर्छ।
ए बोनीको सट्टा बोनी नै आफू पनि यसरी नै अरूकोमा जानुपर्छ।
आफू पनि जस्तो गर्छ साथीहरूलाई त्यस्तै आफू पनि जानुपर्छ सघाउनु।
ए सघाउनु। अनि यो तपाईँको टोलमा त विशेष गरी बोनी बुटोहरू चल्दो रहेछ। अनि पैसामै किनेर खेतालाई नै जस्तो ज्यालामै दिनु पऱ्यो भने चाहिँ कसरी लिन्छ यता?
खै म त हिँडेको पनि छैन, अब खै म हिँडेको छुइनँ।
लिनेले कसरी लिन्छ सुन्नु भएको छ?
लिनेले त यहाँ त बिहा उखाल्नेलाई 1000 अरे, रोप्नेलाई 800।
दिनको बिहानदेखि बेलुकासम्म 1000,
हजुर, बिहा उखाल्ने खाना खाजा मात्रै त्यति।
खाना खाजा खाजा मात्रै दिएर
तपाईँहरूलाई वडाले, स्थानीय सरकारले अहिलेको लागि यो कृषकहरूलाई भनेर मलहरू कतिको वितरण गरिरहनु भएको छ?
खै
तपाईँले अहिलेसम्म मल पाउनु भएको छ भएको छैन?
छोरीले ल्याएको छ किनेर, अब खै कति ल्यायो, छोरीले चाहिँ ल्याएको छ, छोरीले ल्याइदिएको छ।
कति जति ल्यायो होला?
एक बोरा।
एक बोरा 50 केजी 30 केजी?
हजुर, 50 केजी।
50 केजीको। ए मल चाहिँ अलिक सहजै आउँछ होला जहाँसम्म लाग्छ है।
आउँछ, आउँदैछ।
ए अब यहाँ जुन खेती यो लगाइरहनु भएको छ यही सालदेखि सुरु गर्नुभयो यसै पालि?
यसै पालि सुरु, यसै पालि सुरु।
अनि यहाँ आफ्नो घर पनि छैन कि के भन्नुहुन्थ्यो, अहिले कसको घरमा बस्दै हुनुहुन्छ यहाँ?
मेरो आफ्नै घर त छ, घर जति छ, घरभन्दा अरू छैन।
घर छ छैन,
खेती चाहिँ छैन तपाईँको?
छैन छैन छैन।
खेती चाहिँ छैन, घर मात्रै छ। घर अहिले जुन यो जग्गा छ नि, यो चाहिँ के छ, नम्बरी हो कि ऐलानी जग्गाहरू यिनीहरू सब ऐलानी जग्गा?
यो ओइलाने जग्गा हो सबै, यो ओइलाने,
तपाईँ बसेको चाहिँ ऐलानी कि नम्बरी जग्गा?
ओइलाने नै, ओइलाने घर मात्रै छ,
ऐलानी नै। के छ? ए के छ ऐलानीमा अहिले जुन यो निसाहरू वितरण गर्ने भन्ने कुराहरू छ,
केही पनि छैन।
घर नम्बरहरू दिएको छ कि छैन सरकार?
खोइ घर नम्बर छोरालाई पनि थाहा छ, छोरा काठमाडौँ गएको छ।
तपाईँको छोराछोरी कतिजना?
म भर्खर, मेरो 3 भाइ छोरा हो, 4 बहिनी छोरी छ, 7 जना छ।
छ, 7 जना छन्। भनेपछि त्यो नम्बरी हुन्छ भनेर त्यो घर नम्बरहरू दिने के त्यस्तोहरू चाहिँ दिएको छैन
त्यस्तो त दिएको छैन। यो जग्गाहरू नम्बरी हुन्छ भनेर दिएको त थाहा पाएको छुइनँ।
तपाईँको गाउँ घरमा?
हजुर, खोइ थाहा पाएको छैन, थाहा छैन।
तपाईँको घरमा पनि त्यसो थाहा छैन है? जग्गा चाहिँ तपाईँको छैन, घर मात्र छैन त, तपाईँ नै ऐलानीमा?
हजुर, ओइलानी।
ए पहिला ऐलानी चाहिँ कसरी यहाँले लिनुभएको छ? पैसा तिरेर लिनुभयो कि पहिलादेखि बस्नु?
पैसा तिर होइन, पैसा तिरेर किनेर।
पैसा तिर्नुभयो। कति वर्ष भयो बस्नु थाल्नुभयो?
मैले भर्खर भन्दाखेरि पनि छोरा काठमाडौँ बस्यो, बसेर आएर यहाँ साहुको आएर अनि मेरो आमा बाबालाई राख्छु भनेर घर बनाएर त्यहाँ राखेको, घर जति बनाएर राख्थेर काठमाडौँ छ।
ए अहिले यो खेत चाहिँ कति कट्ठा कति बिघा अहिले यसपालिदेखि रोपाइँ गर्दै हुनुहुन्छ?
यो अहिले मैले त गरेको होइन, यो छोरीले गरेको हो। छोरी र म त अलिअलि यसो छोरीलाई सघाएको मात्रै हो, छोरीले गरेको।
हजुर। ए छोरीले चाहिँ गर्नुहुन्छ, तपाईँ चाहिँ सघाउन आएको?
म त सघाउनु आएको, सघाएको मात्रै, मेरो छैन, म भुइँमा गर्न सक्दिनँ।
ए ल, ए ए ए ल हुन्छ त।
हस् आमा, धन्यवाद।
खै को चाहिँ छोरी चाहिँ?